साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। भक्तपुरमा पनि बर्ड फ्लू पुष्टि, 48,000 भन्दा बढी कुखुरा नष्ट। सुकुम्बासी आन्दोलन चर्किँदै विकल्प नदिए पुरानै बस्तीमा फर्किने सुकुम्बासीको चेतावनी।
भूस्वामित्व सहितको नहुन्जेलसम्म हामी होल्डिङ सेन्टर छोड्दैनौँ।
प्राविधिक समस्याले रासोपाको मत परिणाम घोषणा ढिलाइ। कक्षा 12 को नतिजामा त्रुटि नभएको शिक्षा मन्त्रीको दावी। यसभन्दा अगाडि पनि यस्तै हुने गरेको राष्ट्रिय परीक्षा बोर्डको दावी।
कुनै विद्यार्थीको कुन विषयमा केमा के भयो भन्ने कुरो समग्रतामा भन्दा नि विद्यार्थीको रूपमा आउनु पर्यो, व्यक्तिगत रूपमा।
झुटो नागरिकता सिफारिस गरेको आरोपमा मोरङका वडा अध्यक्ष पक्राउ। विपद व्यवस्थापनका लागि 1,68,000 स्वयंसेवक परिचालन। सरकारी आश्वासनपछि चिया उद्योग पुनः सञ्चालनमा।
अब नेपाल सरकारले तपाईँको चियालाई फेसिलिटेट गर्ने भनेको छ हैन। हामीले केही चिजहरू राखेका छौँ, उहाँहरू चियालाई चाहिँ कसरी प्रमोट गर्ने त्यसमा सिरियसली लाग्नु भएको छ।
भेनेजुएलामा लगातार गएको भूकम्पका कारण 164 जनाको मृत्यु। फिफा विश्वकपमा आज राति समूह ई को दुईवटै खेल हुँदै।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
निकै तामझाम सहित नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरेको करिब एक दशक बितिसकेको छ। घोषणा गरे पनि शौचालयविहीन बस्तीहरू अझै धेरै छन्। देशलाई खुल्ला दिशामुक्त घोषणा गर्नु, सरसफाई र धारो नपुगेको क्षेत्रलाई पूर्ण सरसफाईयुक्त क्षेत्र घोषणा गर्नु नेपालको विसंगत विकास प्रवृत्तिको एउटा उदाहरण हो। अब यस्ता विकासे विसंगति र शासकहरूको गैर जिम्मेवारपूर्ण प्रवृत्तिको अन्त्यका लागि नागरिक सचेत हुनुपर्दछ। अब खबर सन्तोषी रावलबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सदस्य निर्वाचनको मतगणना सकिए पनि प्रवासतर्फको मतदान नजोडिँदा परिणाम घोषणा हुन सकेको छैन। निर्वाचनमा अधिकांश मतगणना दिउँसो 1 बजेसम्म तयार भए पनि प्रवासबाट आएको मत अद्यावधि गर्न प्राविधिक समस्या देखिएपछि नतिजा रोकिएको रासोपा निर्वाचन आयोगले जनाएको छ। प्रवासका प्रतिनिधिहरूले घण्टी एप मार्फत मतदान गरेका थिए। सोही मत समावेश गर्न ढिलाइ हुँदा निर्वाचन कार्यतालिका समेत प्रभावित भएको हो। समस्या समाधान गरी मत परिणाम छिट्टै सार्वजनिक गर्ने निर्वाचन आयोगले जनाएको छ। कक्षा 12 को परीक्षा फलमा त्रुटि भएको भन्दै परीक्षार्थीहरूले आन्दोलन थालेपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नतिजामा कुनै कैफियत नरहेको बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत उहाँले नतिजा हतारमा नभई आवश्यक जनशक्ति थपेर र प्रशासनिक प्रक्रिया छुट्याइएर समयमै प्रकाशित गरेको स्पष्ट पार्नुभयो। विद्यार्थीहरूको शान्तिपूर्ण आन्दोलनको सम्मान गर्दै मन्त्री पोखरेलले सामाजिक सञ्जालमा उनीहरूमाथि अपमानजनक टिप्पणी नगर्न आग्रह गर्नुभएको छ। साथै उत्तर पुस्तिका परीक्षाङ्क र डेटा इन्ट्रीको थप अध्ययन गर्न मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधि सम्मिलित समिति गठन गरिएको जानकारी दिनुभयो। कक्षा 12 को नतिजा र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको आरोप लगाउँदै विद्यार्थीहरूले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले निष्पक्ष छानबिन, निशुल्क रिटोटलिङ, उत्तर पुस्तिका पुनर्परीक्षण तथा मूल्याङ्कन प्रक्रियामा पारदर्शिता सुनिश्चित गर्न माग गरेका छन्। विद्यार्थीहरूले नतिजा विवाद अङ्कको मात्र नभई हजारौं विद्यार्थीहरूको भविष्यसँग जोडिएको विषय भएको बताएका छन्। माग सम्बोधन नभए थप आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। तर राष्ट्रिय परीक्षा बोर्डले भने पनि कक्षा 12 को नतिजा प्रकाशन प्रक्रियामा कुनै त्रुटि नभएको स्पष्ट पारेको छ। राष्ट्रिय परीक्षा बोर्डकी प्रवक्ता जयन्ती सत्याले सीआईएनसँग भन्नुभयो,
उहाँहरूको जस्तो अब के भनेका छौँ भने जस्तो कुनै विद्यार्थीको कुन विषयमा केमा के भयो भन्ने कुरो समग्रतामा भन्दा नि विद्यार्थीको रूपमा आउनु पर्यो, व्यक्तिगत रूपमा। जिपिएमा नतिजामा चित्तबुझे नगर्ने रिटोटलको प्रावधान छ, उत्तर पुस्तिका देखाउने, पुनः परीक्षण गर्ने प्रावधान पनि छ बोर्डसँग एउटा।
अर्को कसैको रिजल्टहरू स्थगित भएको छ, नतिजा नमिलो आएको छ, कसैको चाहिँ सीमा लगतहरू बिग्रेको कारणले, रजिस्ट्रेसन नम्बर बिग्रेको कारणले, डेट अफ बर्थ बिग्रेको कारणले त्यस्तो भएको छ भने निवेदन दिँदाखेरि उतिखेरै समाधान भइहाल्छ। समग्रता भन्दा नि मेरो कुनै विद्यालयको भने मेरो विद्यालयको यस्तो भयो यो विद्यार्थीको भनेर आउनु पर्यो, विद्यार्थीले पनि मेरो यस्तो हो भनेर आउनु पर्यो तोकिएर।
किर्तिपुर स्थित राधा स्वामी सत्संग होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूले स्थायी बसोबासको विकल्प नभई जबरजस्ती हटाई पुरानी बस्तीमा फर्केर छाप्रो हाल्ने चेतावनी दिएका छन्। होल्डिङ सेन्टर खाली गर्न असार 12 गतेसम्मको समय दिएपछि उनीहरूले सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। सरकारले 25,000 रूपियाँ दिएर आफै व्यवस्थापन गर्न दबाव दिएको आरोप लगाउँदै पीड़ितहरूले स्थायी समाधान, लगत संकलन तथा सुरक्षित बसोबासको व्यवस्था गर्न माग गरेका छन्। सीआईएनसँग कुरा गर्दै होल्डिङ सेन्टरमा बसोबास गरिरहेका सुकुम्बासी दलमर्दन कामी भन्नुहुन्छ।
50 वर्षदेखि बस्दै आएको घर 24 घन्टामा सूचना जारी गरेर हाम्रो घर भत्काइदियो। अनि भत्काएर 15 दिनभित्रमा होल्डिङ सेन्टरमा चाहिँ राखेर व्यवस्थापन गर्छु भन्यो। 2 महिनासम्म गरेको छैन। अब फेरि हामीलाई चाहिँ अन्त लान खोजिरहेछ। यसको हामी घोर भर्त्सना गर्छौँ। भूस्वामित्व सहितको नहुन्जेलसम्म हामी होल्डिङ सेन्टर छोड्दैनौँ।
वर्षामा विपद व्यवस्थापन तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन 1,68,000 भन्दा बढ़ी विपद सूचक स्वयंसेवक परिचालन गरिएको छ। सशस्त्र प्रहरी बलले देशभर विपद स्वयंसेवक परिचालन गरेको हो। आज आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता नेत्र बहादुर कार्कीले स्वयंसेवकले विपदको सूचना संकलन र प्रतिकार्य योजनामा महत्वपूर्ण भूमिका खेलिरहेको जानकारी दिनुभयो। बाढ़ी र डुबानको जोखिमलाई ध्यानमा राख्दै तराईका विभिन्न क्षेत्रमा अस्थायी तथा स्थायी विपद प्रतिकार्य बेस स्थापना गरिएको समेत उहाँले बताउनुभयो।
विपद सूचकहरूलाई चाहिँ हामीले तालिम दिएको हुन पनि सक्छ, नहुन पनि सक्छ। केही विपद सूचकहरू स्वयंसेवकको रूपमा तालिम पनि प्राप्त गर्नु भएको छ होइन। स्वयंसेवकहरूले चाहिँ तालिम प्राप्त गरेको हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न स्थानीय तहहरूमा हामीहरूले चाहिँ स्वयंसेवकहरूलाई स्थानीय तहले मनोनयन गरेका व्यक्तिहरूलाई हामीले स्वयंसेवकको तालिम प्रदान गरेका छौँ। उहाँहरू चाहिँ विपद घटेको खण्डमा स्थानीय त्यही समुदायकै मान्छेहरू हुनुहुन्छ, उहाँहरू तत्काल चाहिँ विपद उद्धारको लागि खटिनुहुन्छ। त्यसको लागि हामीहरूले उहाँहरूलाई तालिम प्रदान गरेर स्किलहरू, विपदको लागि चाहिने सिप, ज्ञान प्रदान गरेका छौँ।
झापा र इलामका बन्द रहेका चिया उद्योग सरकारी आश्वासनपछि आजदेखि पुनः सञ्चालनमा आएका छन्। नेपाल चिया उत्पादक संघले चिया निर्यातसँग सम्बन्धित समस्या समाधानका लागि सरकारले विशेष कार्यदल गठन गरेपछि बन्दका कार्यक्रम स्थगित गर्दै उद्योग खोल्ने निर्णय गरेको जनाएको छ। भारतीय चिया बोर्डको नयाँ नियमका कारण नेपाली चिया निर्यातमा अवरोध भएपछि उद्योगहरू बन्द गरिएका थिए। संघले किसान, मजदूर र चिया व्यवसायीको हितलाई ध्यानमा राख्दै सरकारको पहललाई सकारात्मक रूपमा लिएर उद्योग सञ्चालनमा ल्याइएको सीआईएनसँग कुरा गर्दै संघका अध्यक्ष आदित्य पराजुलीले बताउनुभयो।
अब नेपाल सरकारले तपाईँको चियालाई फेसिलिटेट गर्ने भनेको छ होइन। हामीले केही चिजहरू राखेका छौँ, उहाँहरू चियालाई चाहिँ कसरी प्रमोट गर्ने त्यसमा सिरियसली लाग्नुभएको छ र हामीलाई उहाँहरूले चाहिँ अब मार्केट एक्सप्लोर गर्नको लागि जे कुनै पनि हदसम्म उहाँहरूले हामीलाई सहयोग गर्ने भन्ने कुरा आएको छ हजुर।
यसमा केही बुँदाहरूमा सहमति भएको छ?
एक्ज्याक्टली यो बुँदा भन्ने चाहिँ छैन, छलफल भएको छ होइन। हामीले तपाईँको उहाँको एकदम स्वकीय टिम, प्रधानमन्त्रीको स्वकीय टिम छ, हामीले आजदेखि खोलिसक्यौँ हजुर।
झुटो विवरणका आधारमा अंगीकृत नेपाली नागरिकताका लागि सिफारिश गरेको आरोपमा मोरङको रंगेली नगरपालिका 5 का वडा अध्यक्ष महानन्द मण्डल र वडा सदस्य गणेश ऋषिदेव पक्राउ परेका छन्। प्रहरीका अनुसार उनीहरूले झुटो विवरणलाई आधार बनाएर नागरिकताका लागि सिफारिश गरेको आरोप लागेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कार्यवाहीका लागि दुवैजनालाई प्रहरीको जिम्मा लगाएको हो। पक्राउ परेकामाथि जिल्ला प्रहरी कार्यालय मोरङले थप अनुसन्धान गरिरहेको जनाएको छ। भक्तपुर जिल्लाका विभिन्न कुखुरा फार्ममा बर्ड फ्लू पुष्टि भएपछि 48,000 भन्दा बढ़ी कुखुरा नष्ट गरिएको छ। पशु सेवा कार्यालयका अनुसार चाँगुनारायण नगरपालिकामा 38,795 र सूर्य विनायक नगरपालिकामा 9,378 कुखुरा नष्ट गरिएको हो। बर्ड फ्लू फैलिएको पुष्टि भएका फार्महरूमा कुखुरा रोग नियन्त्रणका लागि नष्ट गरेको कार्यालयले जनाएको छ। यो सँगै पछिल्लो 2 महिनामा नेपालका 11 जिल्लामा 82 स्थानमा बर्ड फ्लू संक्रमण देखिएको छ। यसबारे थप कुराकानी एकैछिनपछि साझा खबरमा सुन्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। भेनेजुएलामा लगातार आएको दुई शक्तिशाली भूकम्पका कारण मृत्यु हुनेको संख्या 164 पुगेको छ। भत्किएका भवनहरूमा फँसेका मानिसहरूको खोजी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पको क्रम 7.2 र 7.5 म्याग्निच्युडका गएका थिए। दुवै कम्पन करिब 1 मिनेटको अन्तरमा आएका थिए। दोस्रो भूकम्प सन् 1900 यताकै भेनेजुएलामा रेकर्ड गरिएको सबैभन्दा शक्तिशाली भूकम्प मध्ये एक भएको अधिकारीहरूले बताएका छन्। प्रभावित क्षेत्रमा उद्धार, राहत तथा क्षतिको मूल्याङ्कन कार्य तीव्र रूपमा रहेको जानकारी दिएको छ। अब खेल खबर। फिफा विश्वकप फुटबलमा आज राति 1:45 बजे समूह ई को दुईवटा खेल हुँदैछ। अमेरिकामा हुने खेलमा कुरासाओ र आइभोरी कोस्ट तथा न्युयोर्क न्यू जर्सी रंगशालामा इक्वेडर र जर्मनी खेल्दैछन्। 4 पटकको विजेता जर्मनी लगातार दोस्रो जित सहित समूह विजेता बनेर नकआउट चरणमा प्रवेश गरिसकेको छ। विश्वकपमा भोलि बिहान 4:45 बजे समूह एफका दुईवटा खेल हुँदैछ। अमेरिकाको कुन्सास सिटी रंगशालामा ट्युनिसिया र नेदरल्याण्ड्स तथा डालास रंगशालामा जापान र स्विडेन खेल्दैछन्। यो समूहबाट ट्युनिसिया बाहेक अन्य टोली नकआउट चरणमा प्रवेश गर्न प्रतिस्पर्धामा छन्।
सन्तोषी रावल। पछिल्लो समय फैलिएको बर्ड फ्लूको संक्रमणले उपभोक्ता त्रसित।
पकाएर खाएको मासु अथवा पकाएर खाएको अन्डाबाट बर्ड फ्लू सरेर मान्छे मरेको कहीँ कतै रेकर्ड अहिलेसम्म छैन।
मासु र अण्डाबाट बर्ड फ्लू नसर्ने विज्ञसँगको कुराकानीसँगै जनताको आशा अनुसार काम गर्न नसक्ने हो कि भन्ने सांसदको चिन्ता। संवाद श्रृङ्खला हेलो सांसद बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
विगत 102 वर्षदेखि
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
बर्ड फ्लूको संक्रमण फैलिएको छ। यस्तो बेलामा मासु अण्डाबाट बर्ड फ्लू सर्छ कि सर्दैन भन्ने धेरैलाई जिज्ञासा रहेको छ। साथी सुशीला श्रेष्ठले पशु चिकित्सक मुकुल उपाध्यायसँग कुराकानी गर्नुभएको छ।
पर्दैन। किन पर्दैन भनेपछि कुखुराको मासु काँचै कसैले नै खाँदैन। काँचो मासु खानु नै भएन। काँचो मासु खायो भने बर्ड फ्लू मात्रै होइन, अरू विभिन्न रोगहरू लाग्छन्, ब्याक्टेरिया, भाइरस, फङ्गल रोगहरू लाग्छन्, मान्छेलाई अपच हुन्छ, फुड पोइजनिङ हुन्छ। तर पकाएर खाएको मासु अथवा पकाएर खाएको अन्डाबाट बर्ड फ्लू सरेर मान्छे मरेको कहीँ कतै रेकर्ड अहिलेसम्म छैन विश्वव्यापी रूपमा।
तर सर्छ भन्छन् नि त।
हो, सर्छ, कसरी सर्छ भन्ने बुझ्नु जरुरी छ। काँचो जुन चाहिँ जसले काटकुट गर्छ, बर्ड फ्लू लागेकै कुखुराहरू काटकुट गर्ने, सधैँ काटकुट गर्ने मान्छे छ भने सधैँ एक्सपोज हुँदा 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 उसलाई कुनै टाइममा चाहिँ ऊ विक भइरहेको अवस्था भयो भने उसलाई सर्न सक्छ।
विक भन्नाले
विक भने कमजोर, शरीरको प्रतिरोधात्मक क्षमता कमजोर भइसकेको हुन्छ। जसरी हामीलाई रुगाखोकी लाग्छ नि, धेरै हामी स्ट्रेस तनावमा भयौँ भने हामीलाई कमन फ्लू जसरी लाग्छ, त्यसरी नै यो पनि सर्ने रोग हो। तर प्रायः चाहिँ पङ्क्षीबाट पङ्क्षीमा मात्रै सर्छ प्रायः चाहिँ। तर अरू देशहरूमा पङ्क्षीबाट चाहिँ इभेन गाईमा सरेकोमा पनि उदाहरणहरू छ प्रशस्त। तर हाम्रो देशमा अहिलेसम्म पङ्क्षीबाट अन्य उसमा चाहिँ सरेको, गाईहरूमा सरेको चाहिँ उदाहरण छैन। तर बर्ड फ्लू चाहिँ पङ्क्षीमा मात्रै होइन कि अन्य जनावरमा पनि सर्न सक्ने चाहिँ रोग चाहिँ हो, उसमा त्यो क्षमता चाहिँ छ, त्यो हो।
जोखिम रहेछ त्यसो भए, त्यो चाहिँ बुझ्न पर्यो।
तर कस्तो अवस्थामा चाहिँ सर्छ त, हामीले किन मार्नु परेको त कुखुरा, अर्को त्यो बुझ्नु नै जरुरी छ। किन मार्नु परेको त, सर्दैन भने त, सर्दैन भने त किन मार्नु पर्यो त, थपकन पकाउने खाँदा भइहाल्दो रहेछ, यत्रो किन नाटक गर्नु पर्यो भन्ने जस्तो पनि लाग्छ मान्छेहरूलाई होइन।
मैले त्यही प्रश्न गर्न लागेको थिएँ।
तर किन मार्नु परेको भनेपछि त बर्ड फ्लूको भाइरस जुन अहिले चलखेल गरिरहेछ र मान्छेको फ्लूको भाइरस, मान्छे पनि लाग्छ नि त, फ्लू लाग्छ, रोगाखोकी लाग्छ, उसको भाइरस कन्टामिनेटेड देखिए, सङ्क्रमण देखिए भने पुष्टि भयो भन्ने बित्तिकै त्यो फार्ममा दसौँ हजार कुखुराहरू छन् भने पनि, अरू स्वस्थ देखिन्छन् भने पनि हामी सबैलाई मारिहाल्छौँ। किनभने भित्रभित्र कसलाई सरेको छ हामीलाई थाहा हुँदैन। प्रत्येक 10,000वटा पङ्क्षी टेस्ट गर्दै हिँड्दै गर्नु भने अझै रोगहरू सर्न सक्छ, भाइरसले चलखेल गरेर चाहिँ तेस्रो भाइरस जन्माउने चान्सेस हुन्छ। त्यही भएर हामीले के गर्छौँ त, पङ्क्षीमा भएको भाइरस पङ्क्षीमा निमित्त पार्नको लागि देख्ने बित्तिकै सोर्समा जति चाँडो हुन्छ उति चाँडै हामी नष्ट गर्नु परेको कारण त्यो हो।
भनेपछि अब बर्ड फ्लू सङ्क्रमण फैलिरहेछ, कुखुराको मासु खानलाई डराइहाल्नु पर्ने
डराइहाल्नु पर्दैन। किन पर्दैन भनेपछि किनभने रोगी कुखुरा मारेर गाडिहाल्छौँ हामीले, स्वस्थ कुखुरा मात्रै नमार्ने हो।
स्थिति रहेन रहेछ।
अनि स्वस्थ कुखुराको मासु खान त किन डराउनु पर्यो र?
तर पकाउने कुराले पनि फरक पार्छ भन्नुहुन्छ नि डाक्टरहरूले त। फेरि
पकाउनु त परि नै हाल्यो, काँचो त मासु कसैले खानु भएन, मजाले सिटी लगाएर खाने भयो, राम्ररी पकाउने भन्छ।
राम्ररी पकाउने भन्छ होइन, तर त्यो राम्ररी पकाउने भनेको कति
कम्तीमा 72 डिग्री सेल्सियसमा पाक्यो भने भइहाल्यो, भाइरस मरिहाल्छ।
भित्र त्यो रातो रातो मासु देखिनु भएन,
72 डिग्री सेल्सियसमा पाक्नु पर्यो, त्यति हो।
कति मिनट भन्ने हुन्छ, यति मिनट जति, यति समय।
अनि अर्को कस्तो छ, बर्ड फ्लूको भाइरसले धेरै तातो सहन गर्न सक्दैन कि, बाहिर आएपछि, बाहिर वातावरणमा आइसकेपछि धेरै तातो उसले सहन गर्न सक्दैन। भनेपछि तपाईँले जब तेल तताउनुहुन्छ, तेल त धेरै नै तातो भइहाल्छ, राम्ररी उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गएर कम्तीमा 15-20 मिनट तपाईँले पकाउनु भयो भने त्यो भाइरस त्यहाँ बच्ने चान्स चाहिँ एकदमै न्यून हुन्छ। त्यो भएर डराउनु पर्दैन।
साझा खबरमा अब हेलो सीआईएन सन्तोषी रावलबाट।
भक्तपुरकी कुखुरा व्यवसायी सन्त माया तामाङले बर्डफ्लू रोग फैलिराख्दा फर्मभित्र रहेका कुखुराहरूलाई कसरी बचाउने भनेर प्रश्न गर्नुभएको छ। उहाँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ कृषि वन तथा पर्यावरण मन्त्रालय पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहाल।
बाहिरी मान्छेको प्रवेशहरू हुन नदिने, बाहिरी मान्छे मात्रै भनिनँ मैले, जङ्गली चराहरूको जुन चाहिँ कहिलेकाहीँ कागहरू आउने, कहिलेकाहीँ अरू चराहरू आउने, अब आउनै नदिन त सक्नुहुन्न, आउने बित्तिकै तत्कालै त्यसलाई चाहिँ भगाइहाल्ने व्यवस्थापन गर्नुपर्छ। किनभने थोरै पनि सङ्क्रमित सुरु भयो भने त्यसले ठुलो सङ्ख्यामा कुखुरालाई क्षति गराउन सक्छ। र अर्को बाहिर ल्याउने सामग्रीहरू चाहिँ वास्तवमा गाडीमा सर ल्याउँदाखेरि चाहिँ एकदम धोएर मात्रै, धोई पखाली अथवा गाडीलाई राम्रोसँग निसङ्क्रमण गरेर मात्रै कोही छिराउनु पर्यो। भर्सक बाहिरका कुनै पनि सवारी साधन आफ्नो फार्ममा छिराउने त्यो कुरो गर्नु भएन। मेरै फार्ममा भनेर चाहिँ हेलचेक्राङ गरेर कोही पनि नजानु होला, जाने कुरा पनि भएन भन्ने कुराहरू हो। र चाहिँ फार्मभित्र चाहिँ विशेष गरी चाहिँ समय समयमा औषधिहरू छर्किनेहरू कामहरू गर्नु पर्यो।
नमस्कार, म यता हरिहरपुर गढी गाउँपालिका सिन्धुली जिल्लाबाट बोलेको। हाम्रो यो बिजुली चाहिँ जब हाम्रो यो आकाश गर्जिन थालेपछि तपाईँको जुनै पनि बेलामा हामीले राम्रोसँग बत्ती बाल्न पाएको छैन। खास कुरो के हो हामीले पनि बुझ्न सकेको छैन। अब त्यो उतै कुनै सामानहरू बिग्रेको छ कि अब के भएको छ, यदि यो कुरो चाहिँ जान्न पाए हामी चाहिँ आभारी।
तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ सिन्धुली विद्युत प्राधिकरणका सहायक इन्जिनियर लाल बहादुर मुक्तान।
के छ भने लाइन चाहिँ नि धेरै टाढो जङ्गल एरिया हो होइन, अनि हाम्रो चाहिँ नि धेरै टाढो छ कि लाइन चाहिँ, त्यो झन्डै 200-250 किलोमिटर टाढो लाइन छ। हाम्रो कपिलकोट सबस्टेसनबाट चाहिँ सप्लाई छ त्यो एरियामा। अनि त्यो लाइनहरू चाहिँ बिग्रिरहेको छ क्या। अहिले बर्खामा चाहिँ कहिले बाँस झर्ने, कहिले रुख ढल्ने, कहिले पहिरो जाने। अस्ति चाहिँ 5-6 वटा पोलै ढल्यो अस्ति रुख ढलेर। त्यो भएर अहिले चाहिँ त्यो बनिसकेको छ।
तपाईँको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेला तपाईँको आवाजमा रेकर्ड गर्न सकिने हाम्रो आइभीआर नम्बर 01 52 68 646मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौं।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। जनतालाई बाँडेको आशा अनुसार काम गर्दाखेरि पूरा हुन्छ कि हुँदैन भन्नेमा सांसदहरू चिन्तित।
के भन्छ पुराना पुराना केसहरू उब्जिरहेछन् त।
त्यो पनि तपाईँले गर्नुभयो भने त्यो पनि उब्जेला।
मैले गल्ती गरेँ, मैले त हातकडी लगाएर म जेलमा आउनु पर्यो।
गल्ती गरेको भए हातगडी लगाउन पनि तयार। संवाद श्रृङ्खला हेलो सांसद बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौँ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
हामीसँग संवादका लागि हुम्लाबाट निर्वाचित सांसद जयपति रोकाया हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ मानिज्यू।
नमस्कार, धन्यवाद।
कस्तो लागिरहेछ? तपाईँ त पहिलो पटक सांसद भएर आउनुभयो, समानुपातिक सूचीमा दुई पटक पर्नुभयो, तर तपाईँले अवसर पाउनु भएन होइन? झन्डै झन्डै 2040 सालदेखि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, खुसी त अवश्य पनि हुनुहुन्छ होला। त्यो बाहेक कस्तो लागिरहेछ संसदमा अहिले पछिल्लो पटक आउँछ?
सर्वप्रथम त म अब यो पहिला नेवी सङ्घ तरुण पार्टीको दुई कार्यकाल सभापति हुँदै म अहिले कर्णाली प्रदेशको जिल्ला कार्य समितिको सदस्य पनि हो।
ढिलो भयो कि चाँडो भयो संसदको प्रवेश अथवा यात्रा?
मैले पार्टीलाई मूल्याङ्कन गरेर मलाई अब ठिकै छ, मेरो उमेर अनुसार मेरो ठिकै हो,
ठिकै हो, त्योभन्दा अगाडि नै आउनु पर्थ्यो अथवा आउन चाहन्थे भन्ने खालको त्यस्तो?
त्यस्तो हुटुटी थिएन मलाई।
अब चाहिँ तपाईँले चुनावको बेलामा गरेको बाचाहरू याद छ कि बिर्सिसक्नुभयो? हुन त अस्ति भर्खरै हो।
मैले अब चुनावमा गरेका बाचा बिर्सिने त कुरै भएन। नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको भातृ सङ्गठनदेखि त्यो जिल्लाको केही परिवर्तन गर्नका लागि, कुरीति र कुसंस्कार हटाउनका लागि म नेवी सङ्घबाट लागेको मान्छे हो। र
चुनावमा चाहिँ विकास निर्माण बाटोघाटोको विषय चाहिँ अलिक बढी उठाउनुभयो तपाईँले, जो हामीले नसुनेको अथवा तपाईँले भन्नु मन लागेको।
हो। अब यो यस्तो छ कुरो के हो भने हामीले
हुन त फेरि नेताहरूले नजित्दासम्म चाहिँ यो ल्याउँछु त्यो ल्याउँछु यो दिन्छु त्यो दिन्छु, जितिसकेपछि मैले त के भनेको थिएँ भन्ने नै बिर्सन्छन् भन्ने सुनिन्छ।
होइन यस्तो हो लील प्रसादजी, अब त्यसो भएपछि अब यो मेरो कार्यकाल व्यथित भइसकेपछि पनि इन्टरभ्यू लिन आउनु बोलाउनु होला नि त।
गर्छौँ अवश्य पनि हामी हुन्छ।
हाम्रो पहिलो एजेन्डा हो हिल्सा सिमीकोट मोटर बाटो, कवाडी सरिसल्ला कोरेटो बाटो भन्ने, खचरेबल बाटो भन्ने हामीले पहिलो घोषणा गरेको।
अहिले पनि त्यो त्यही तपाईँहरूले पटक पटक उठाउनु परिरहेको छ कि बनिसक्यो, भइसक्यो,
अहिले त्यो उठाउनु अहिले त समय परिवर्तन भयो। अहिले अब पुरै अब मोटरेबल बाटो भनेर अब त्यो बाटोले कसरी पिच गर्ने, अहिले हाम्रो ट्र्याक ओपन चाहिँ भएको छ।
हुम्लामा पुग्यो।
हुम्ला सरुकामसम्म तपाईँको चाइनाको सिमाना हिल्सासम्म हाम्रो मोटर बाटो पुगेको छ, तर त्यो बाटो स्तर उन्नति भएको छैन। र स्तर उन्नति गर्ने कुरोमा र कालो पत्र गर्ने कुरोमा अस्ति भर्खर म शपथ ग्रहण गर्न आइसकेपछि हाम्रा आदरणीय पूर्व कर्मचारी साथीहरू सबैसँग परामर्श गरेर अहिले फेरि हाम्रो कवाडीदेखि खारपुनाथसम्म हाम्रो लगभग लगभग पिच स्तर वृद्धि सँगसँगै पिचको पनि टेन्डर अब 1-2 दिनभित्र टेन्डर हुन्छ। त्यो चाहिँ हाम्रो कवाडीदेखि सरिसल्ला अरे बालुकुनसम्मको टेन्डर गत साल भइसकेको छ र बालुकुनदेखि माथि सरिसल्ला र सरिसल्लादेखि माथि तपाईँको खडीखेत खारपुनाथसम्मको अहिले टेन्डर हुँदैछ। हाम्रो त्यहाँ कैलाश मानसरोवर यात्रा गर्ने अत्यन्तै छोटो मार्ग भएको नाताले त्यो कर्णाली कोरिडोरलाई राज्यले पहिलो प्राथमिकता दिनुपर्छ भन्ने नेपाली कङ्ग्रेस र मेरो दावा पनि हो।
त्यसो भए त्यसको पुरा हुनको लागि 5 वर्ष लाग्छ कि त्योभन्दा अगाडि सकिन्छ?
त्योभन्दा अगाडि सक्ने हामी प्रयत्न गर्छौँ।
तपाईँले कसरी प्रयत्न गर्नुहुन्छ? किनभने डाडु पर्ने त तपाईँको हातमा छैन। तपाईँले सरकारलाई भन्ने हो कि अथवा समन्वय गर्ने हो कि?
त्यो यस्तो त्यो सरकारलाई भन्ने जस्तो हामीले अर्थमन्त्रीज्यूलाई, अहिलेको अर्थमन्त्रीज्यूलाई हामीले यो बजेट भाषण अगाडि पनि कुरा गर्यौं।
अहिले बजेटले कतिको न्याय गर्यो? तपाईँले अहिले जुन सडकको कुरा गर्नुभयो
हाम्रो जुन पहिलाको योभन्दा यो सरकारभन्दा अगाडिको अघिल्लो सरकारले चुनावी सरकार जुन सुशीला कार्कीको नेतृत्वको पालामा बालुकुनादेखि सरिसल्लासम्म, सरिसल्लादेखि माथि खारपुनाथसम्मको जुन बजेट सुनिश्चितता गर्ने काम उहाँहरूको पाला भयो र अहिलेको सरकारले त्यसलाई समर्थन गर्नुभयो।
कार्की नेतृत्वमा,
यसको लागि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सिमीकोटभन्दा माथिको बाटो चाहिँ तपाईँको स्तर उन्नति भइसकेको छ हिल्सासम्मकै। एउटा बीचको अहिले एउटा काम भइरहेछ तपाईँको इलिङ साइडमा, त्यसपछि तल्लो चाहिँ सबै टेन्डर भइरहेछ, बाटो चाहिँ धमाधम काम चाहिँ भइरहेछ।
तपाईँ आफै पनि निर्माण व्यवसायमा आबद्ध हुनुहुन्छ, अहिले चाहिँ कसले गरिरहेछ त्यहाँ?
पहिला गर्थे, अहिले मेरो भाइहरूले हेर्नु
यो तपाईँले अहिले जुन सडकको कुरा गर्नुभयो त्यहाँ उहाँहरूले लागिराख्नु भएको छ, गरिराख्नु भएको छ,
होइन, त्यहाँ चाहिँ हाम्रो काम छैन, साना साना कामहरू भइरहेछ हुम्ला जिल्ला।
तपाईँहरूको कहाँ भइरहेछ? हुम्ला जिल्लामै। यो सांसद आफैमा निर्माण व्यवसायमा कहीँ न कहीँ जोडिनु, यसको सकारात्मक र नकारात्मक पाटोहरू के हुन्?
यो तपाईँहरूको हेर्ने दृष्टिकोण फरक गर्नु भएन। काम गरेर त खानु पर्यो नि त, कि भर्सार गर्नु पर्यो कि मागेर हिँड्नु पर्यो, होइन भने क्वालिटी चेक गर्ने काम चाहिँ राज्यले गर्नु पर्यो। अनि त्यसपछि काम गरेर नखाने। अहिले यो विकृति आएको, जेनजी आन्दोलन भएको त तपाईँहरूले देख्नु भएको छ नि त।
अनि सांसद पनि हुने, अनि त्यसो हुँदाखेरि मान्छेले शङ्का गर्ने ठाउँ चाहिँ अलि बढी हुने हो कि अथवा दोष लगाउने ठाउँ बढी हुने हो कि?
होइन, मैले सांसद भइसकेपछि त मैले त त्यो काम छोडेँ नि त अहिले।
तपाईँको नाम पो देखिने त, अनि सहभागिता संलग्नता फेरि अनौपचारिक त्यस्तो भयो।
त्यो त यस्तो हजुर, कामै गर्न नपाउने, माननीय भएपछि केही कामै गर्न नपाउने, केही गर्दै नगर्ने भन्ने त छैन नि।
त्यहाँको जनताहरूले अथवा जसले पनि शङ्का उपशङ्का नगरोस् अथवा अरूले चाहिँ प्रश्न गर्न नपाओस् भनेर तपाईँ आफै सचेत कसरी भइराख्नु भएको छ त?
म आफू इन्भल्भ नभएपछि अब्जर्भ गर्ने त जनता छन् नि त, बुझ्ने त जनता छन् नि। त्यसैले जनताले हिजोबाटको मूल्याङ्कन, मेरो परिस्थिति के छ, यो जयपति कस्तो हो भन्ने कुरो त हुम्लाका मेरा आदरणीय भगवान रूपी दाजुभाइहरूले मलाई बुझिसक्नु भएको छ र चिनी पनि सक्नु भएको छ। मेरो व्यवहार गर्नुपर्ने मेरो कर्तव्य के हो त्यो मैले बुझेको छु। यो कुरोमा हुम्लाका दाजुभाइहरूले मलाई शङ्का गर्दैन।
पर्यो भने केही तपाईँले गल्ती गर्नुभयो भने त प्रश्न त जतिखेर पनि उठाउन सक्ने भयो,
अब यो गल्ती गर्यो भने तपाईँको अब अहिले अब के अरे यो के भन्छ पुराना पुराना केसहरू उब्जिरहेछन् त।
त्यो पनि तपाईँले गर्नुभयो भने त्यो पनि उब्जेला।
मैले गल्ती गरेँ, मैले त हातकडी लगाएर म जेलमा आउनु पर्यो।
अनि संसदमा संसद सुरु भएको लामो समय त भएको छैन, कतिपटक बोल्नुभयो अहिले प्रतिनिधि सभामा?
मैले अहिले अब
जम्माजम्मी 6 पटक। हुम्लाकै विषय उठाउनुभयो कि अरू समस्या?
मैले प्रायः जसो हुम्लाकै विषय उठाउँछु।
छवटै विषयमा त्यो तत्काल सम्बोधन भइसक्ने रहेछ कि कस्तो रहेछ त्यो अनुभव सुनौँ न।
अब यो त यो यस्तो हजुर
कि बोल्यो फलानाले बोल्यो भन्ने मात्रै भयो, तर त्यसपछि के भयो थाहा छैन।
तत्काल समाधान हुने कुरो होइन। अब जस्तो हिल्चा सिमीकोट मोटरबाटकै कुरो गरौँ, पिचको कुरो, स्तर उन्नतिको कुरो, त्यो त्यहाँ बोलिसकेपछि हामीले फलो पनि गर्नु पर्यो, विभागमा जानु पर्यो, मन्त्रालय जानु पर्यो, के भएको छ, हामीले बोलेका कुराहरू कतिको तपाईँहरूले चासो दिनुभएको छ भन्ने कुरो सम्बन्धित विभागमा पनि म धाइरहेको छु।
तपाईँहरू गइराख्नु भएको छ, धाइराख्नु भएको छ, केही भइरहेछ कि छैन अथवा त्यो बोल्यो सक्यो यस्तै रहेछ?
होइन, भइरहेछ, त्यसको अब प्रतिक्रिया सकारात्मक छ।
प्रतिक्रिया चाहिँ सकारात्मक।
संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। रासोपाको निर्वाचन व्यवस्थापन अस्तव्यस्त हुँदा र प्राविधिक समस्याका कारण मत परिणाममा ढिलाइ भएको भनेर नेता तथा कार्यकर्ताहरूले विरोध गरेका छन्। कक्षा 12 को परीक्षाफल त्रुटि भएको भन्दै विद्यार्थीहरूले आन्दोलन थालेपछि शिक्षा मन्त्री सस्मित पोखरेलले नतिजामा कुनै कैफियत नरहेको बताउनु भएको छ। किर्तिपुर स्थित राधास्वामी सत्संग होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूले स्थायी बसोबासको विकल्प नदिई जबरजस्ती हटाए पुरानै बस्तीमा फर्कने चेतावनी दिएका छन्। वर्षायाममा विपद व्यवस्थापन तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन 1,68,000 स्वयंसेवक परिचालन भएका छन्। झापा र इलाममा बन्द रहेका चिया उद्योग सरकारी आश्वासनपछि आजबाट पुनः सुचारू भएको छ। र भेनेजुएलामा लगातार दुईटा शक्तिशाली भूकम्प जाँदा 164 भन्दा बढ़ीको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि असार 12 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।